तर अहिले हिन्दू राज्य हट्यो, धर्मै छैन भनेपछि सबै मातेर जसको शक्ति त्यसको भक्ति समाउँदा हुन्छ, के फरक पर्छ र भनेर ठाउँको ठाउँ अन the spot हिसाब किताब मिलाउने गरेका छन्, पीडित पार्ने गरेका छन् र पीडितको हत्या पनि गरेर प्रमाण मेटाउने गरेका छन्। त्यो निर्मला पन्तको फाइल अब औपचारिक हिसाबले नभनिए पनि लगभग बन्द भयो, त्यो हामीले आशा गर्नु हुँदैन। तर त्यो बैतडीको जुन भागीरथी भट्ट नानीको चाहिँ केसमा कुनै केन्द्रीय भिआइपीको छोरो परेको छैन, त्यो स्थानीय फटा लफङ्गाले गरेको हुनाले भरे भोलि प्रहरीले चाहिँ नि उपयुक्त अवसर पारेर त्यसको अपराधी सार्वजनिक गरेर कानुनी दायरामा ल्याउँछ।
आफ्नै शैली, आफ्नै तर्क र आफ्नै विचार सामाजिक सञ्जालमा अत्यन्त चर्चित मुकुन्देका नामले चर्चित मुकुन्द घिमिरे मुकुन्देजी आज सम्पूर्ण मिडिया जसमा तपाईँलाई हेरिराख्नु भएको छ दर्शकहरूले, यहाँलाई एकमुष्ट स्वागत गर्न चाहन्छु।
Thank you, नमस्कार सर।
सुदूरपश्चिम नेपालको बैतडी जिल्लामा एउटा 17 वर्षीय किशोरी गत माघ 21 गते स्कुलबाट फर्किनन् र उहाँको खोजी भयो, खोजी हुँदाखेरि भेटिएन र त्यसको भोलिपल्ट माघ 22 गते घर नजिकैको एउटा जङ्गलमा चाहिँ उहाँलाई मृत अवस्थामा फेला पारिएको छ। उनको नाम भागीरथी भट्ट र उमेर चाहिँ 17 वर्षको थियो र प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार चाहिँ उहाँलाई चाहिँ बलात्कार पछाडि हत्या गरिएको, त्यो पनि घाँटी थिचेर भन्ने एउटा विभत्स कुरा बाहिर आएको छ। तपाईँले यसलाई अत्यन्त नजिकबाट मिहिन ढङ्गले हेरिराख्नु भएको छ, तपाईँको स्ट्याटसहरू पनि राखेका छन्। कसरी हेरिराख्नु भएको छ अहिलेसम्मको घटनाक्रमलाई तपाईँले?
त्यो धार्मिक कट्टर धार्मिक समाजमा एउटा पापिष्टहरूले घटाएको विभत्स घटना, भागीरथी भट्टमाथि शारीरिक दुर्व्यवहार, यौन हिंसा, जबरजस्ती करणी, त्यसलाई चल्तीको भाषामा बलात्कार भन्ने गरिन्छ, भएर उहाँको हत्या भएको रहेछ भनेर पोस्टमार्टम रिपोर्ट पनि प्रहरीले सार्वजनिक गरिसकेको छ।
हजुर, हजुर,
यो दुःखद घटना हो। नेपाल सरकारको सुरक्षा निकाय नेपाल प्रहरीले त्यो अनुसन्धानको दायरा साँघुरो पार्दै लगेको र जुनसुकै बेला त्यो अपराधी चाहिँ नि पक्राउ भएर सार्वजनिक गरिन लागेको छ भन्ने म विश्वास गर्दछु।
हजुर,
कतिपयले केही वर्ष अगाडि 75 सालतिर हुनुपर्छ, कञ्चनपुरमा चाहिँ निर्मला पन्तमा जुन घटना भएको थियो त्यसको चाहिँ अपराधी पत्ता लागे पनि सार्वजनिक गरिएन भन्ने विश्वास छ। हालै गृहमन्त्रीलाई एउटा विद्यार्थीहरूको, प्रतिपक्षी दलका विद्यार्थीहरूको डेलिगेसनमा ज्ञापन पत्र बुझाउँदा निर्मला पन्त जस्तो यो मुद्दा जटिल छैन, यो छिटै पक्राउ पर्छ, कानुनको फन्दामा त्यो अपराधी फेला पर्छ भनेर आश्वासन दिनुभएको छ।
हजुर,
र यो अपराध भन्ने कुरो चाहिँ के अरे बलात्कार भन्ने कुरो चाहिँ निच स्तरको फोहोरी खालको अपराध हो। कुनै मास्टर माइन्डले त्यस्तो अपराध गर्दैन। एउटा गुलाबमा केटीहरू फकाउन सकिन्छ, खैरेहरूको भ्यालेन्टाइन चलिरहेको छ, स्वस्थानी संस्कार चलिरहेको छ, राम्रो वरको लागि केटीहरू स्वयं व्रत बस्ने तपस्याको मास चलिरहेको छ भने त्यो साधारण ट्रिकले प्राप्त हुने सुखको लागि यत्रो अपराध गर्ने चाहिँ निच स्तरको घटिया मान्छे हो।
हजुर,
त्यो मास्टर माइन्ड हुँदैन कि प्रमाण लोप गर्न सकोस्।
हजुर। मुकुन्दजी, यसैमा नि यहाँले चाहिँ जस्तो भन्नु पनि भएको छ, स्ट्याटसहरू मैले हेरी पनि राखेको थिएँ, यहाँले चाहिँ बलात्कार गरेपछि मान्छे हत्या गर्न किन चाहिँ अभिप्रेरित अर्थात् बाध्य हुन्छ भन्दाखेरि यहाँले भन्नुभएको छ नि, एउटा तीव्र गतिको चलिरहेको गाडीमा कोही ठोकियो भने त्यो घाइते मात्रै भएकोलाई चाहिँ ब्याक गरेर फेरि चाहिँ उसलाई चाहिँ भनौँ न मार्ने अवस्था सिर्जना हुन्छ। लगभग यो केस पनि ठ्याक्कै त्यस्तै हो भन्नु खोज्नु भएको होइन तपाईँले चाहिँ?
ठ्याक्कै मैले त्यही भन्न खोजेको छु। जसरी एउटा गाडी तीव्र गतिमा कुदिरहेको हुन्छ, ऊ कसैलाई किचाउन भनेर हिँडेको होइन, गन्तव्यमा पुग्न भनेर हिँडेको हो। ठिक त्यस्तै मान्छेहरू पनि आफ्नो बाटो हिँड्दा हिँड्दै अचानक राम्री युवती देखेपछि दुस्साहस जागेर उसलाई समाउन पुग्छ। त्यो राम्रै लागेर समाएको हो, तर पछि चाहिँ यसको पोल खुल्छ भनेर गाडीमा झुक्केर ठोकिएको घाइतेलाई ब्याक गरेर मारिन्छ। त्यो बाँचुन्जेल चाहिँ नि त्यसलाई उपचार गर्नुभन्दा त्यो क्रिया खर्च दिनु सजिलो भएकोले त्यो फाइदाका लागि उसले मार्ने गर्छ। ठिक त्यस्तै यो बलात्कारको केसमा पनि नियोजित हिसाबले चाहिँ नि काठमाडौँबाट गएर त्यहाँ बलात्कार गरिँदैन, तल कञ्चनपुरबाट निस्केर बैतडीमा बलात्कार गरिँदैन, इन्डियाबाट आएर त्यहाँ बलात्कार गरिँदैन। अचानक मान्छे आवेगमा आएर राम्रो मान्छे समाएर माया लागेर समाउने गर्छ।
पछि त्यो बलात्कारीलाई चाहिँ ठुलो सजाय हुन्छ। यहाँ समाजले घृणा गर्छ, प्रहरीले समात्यो भने त्यहाँ पिट्छ, भित्र कैदीहरूले भेट्यो भने बलात्कारीलाई घृणा गर्छन्, कानुन पनि कडा छ, अन्त छुट पनि दिँदैन, बेला मौकामा ज्यान मारेर त छुट दिन्छ। त्यो आधा अपराध गरेर दोब्बर सजाय पाउनुभन्दा दोब्बर दुईवटा अपराध, बलात्कार पनि हत्या पनि गरेपछि एकमात्र साँची त्यो महिला पनि मरेपछि पोल पनि लाग्दैन र ऊ उम्किने खतरा हुन्छ र फस्यो भने पनि ज्यानमारा सरह मात्रै सजाय हुने भएकोले दुईवटा अपराध त्यो गाडीले ब्याक गरेर घाइतेलाई किचे जस्तै बलात्कारीले चाहिँ नि मारेर प्रमाण नष्ट गर्ने गर्छ। त्यसैले हाम्रो कानुनमा छिद्र छ, अपराध गर्न यो कृत्य कानुनले नै लिफ्ट दिएको छ। त्यसरी भन्ने गरिन्छ त्यो रति क्रीडा इत्यादिको लागि कसैले लिफ्ट नदिकन एकतर्फबाट हुँदैन भनिन्छ। ठिक त्यस्तै राज्यको कानुनको छिद्र दुलो देखेर नि अपराधीहरूले आवेगमा आएर एउटा अपराध गर्छन्, पछि चाहिँ नि होसमा आइसकेपछि पनि फेरि अर्को अपराध गर्छन् र चाहिँ नि त्यो अपराधी कानुनको फन्दाबाट भाग्न कोसिस गर्छ।
तपाईँले भने जस्तो नि, जस्तो राम्री देखेर समाउने अर्थात् राम्री देखेर आफू चाहिँ त्यसमा लाग्ने र त्यसरी चाहिँ यो बलात्कारको घटनाहरू हुने जुन कुरा गर्नुभयो नि, नेपालको कानुन त यतिसम्म छ कि तपाईँले त आफ्नो मात्रै इच्छाले त एउटा श्रीमानले श्रीमतीलाई पनि उहाँहरूको पनि भनौँ न सहवास हुन सक्ने त अवस्था छैन नि, त्यो पनि श्रीमतीले गएको खण्डमा त कानुनी रूपमा भोलि कानुन लाग्छ नि त श्रीमानलाई। यस्तो अवस्थामा नचिनेको मान्छेले नचिनेको नारीलाई अर्थात् किशोरीलाई बालिकालाई यसरी गर्न त त्यो त जघन्य अपराधै भइहाल्यो नि। फेरि
पक्कै पनि जघन्य अपराध हो, तर पीडित पनि बाँच्न पाउनु पर्थ्यो नि त। पीडा त भयो बलात्कारको, त्यसपछि जीवन किन सिद्ध्याउने त? जसरी गाडी दुर्घटनाका घाइतेहरू बाँचिरहेका हुन्छन्, एसिड हानेपछिका युवतीहरू चाहिँ कुरूप अनुहार साथ बाँचिरहेका हुन्छन्, ठिक त्यस्तै बलात्कार भएपछि कानुन साधारण भएदेखि त्यो मान्छेले मार्दैन थियो, पीडितहरू क्षतिपूर्ति लिएर कानुनी उपचार खोजेर राहत लिएर बाँच्नसम्म त पाउँथे। तर यहाँ कानुन अप्ठ्यारो भएकोले ती पीडितहरूको थप हत्या भएको छ। एक्लै नपरी त्यो निरीह युवतीमाथि बालिकामाथि बलात्कार हुँदैन, त्यसपछि मार्न कुनै आइतबार पर्खिनु पर्दैन, त्यही वातावरणमा उसले मार्न सक्छ। त्यसैले यो कानुनमा ठुला विवेकी मान्छेहरूले त्यो संशोधन गरेर बलात्कारीलाई सामान्य खालको सजाय अनि हत्या पनि गर्यो भने त्यसलाई खतरनाक खालको सजाय दियो भने चाहिँ यो बलात्कारबाट पीडित त हुन्छन् नै। यो अब नेपाल भारतमा विश्वमा यो हुन्छ र खास गरी धार्मिक कट्टर पश्चिम क्षेत्रमा नेपालमा बढी भएको छ। पूर्वतिर त्यो सुलह सम्झौतामा जान्छन् अथवा त्यसलाई त्यत्तिकै मिलाउने गरिन्छ, तर पश्चिमतिर चाहिँ नि धार्मिक कट्टरताको भित्र मुस्लिम समाजमा, हिन्दू समाजमा र नेपालको पश्चिमी अन्धविश्वासग्रस्त क्षेत्रमा चाहिँ बलात्कारका वारदातहरू धेरै हुनु कारण चाहिँ कानुनमा चाहिँ नि छिद्र देखेर बलात्कारपछि हत्या पनि भएको जस्तो लाग्दछ।
हजुर, तपाईँले चाहिँ के भन्नुहुन्छ भनेदेखि जुन यो अहिले बलात्कारका घटनाहरू बढ्दै गर्दाखेरि चाहिँ माग उठिरहेछ, बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ फाँसीको सजाय हुन पर्यो, उहाँको चाहिँ अङ्ग काटिदिनु पर्यो लगायतका विभिन्न किसिमका उग्र सोचहरू अर्थात् त्यो किसिमको माग पनि हुँदै गर्दा तपाईँलाई चाहिँ फाँसी साँसी चाहिँदैन र यो बलात्कार आफै पनि त्यति ठुलो अपराध चाहिँ होइन, यो सरप्राइज सेक्स मात्रै हो भनेर यहाँले भन्नुभएको छ नि, तपाईँ यही पोइन्टमा हुनुहुन्छ कि आफूलाई सुधार्नुभयो, आफूलाई करेक्ट गर्नुभयो भनेको कि?
होइन, म करेक्ट भएरै त्यहाँ पुगेको हुँ। तर बलात्कारीलाई अङ्गछेदन, लिङ्गछेदन, एउटा गनाउने बोकाको सिङ काट्ने, बाख्राको पुच्छर टाल्ने भन्ने कुरा यो जङ्गलमा असभ्य समाजमा हुने गर्छ। आँखाका बदला आँखा लिने, दाँतका बदला दाँत झार्ने, मार्नेलाई फेरि मार्ने भन्ने यो जङ्गलमा हुन्छ। आजको मानव सभ्यतामा साधारण चाहिने त्यो पारिवारिक सुख नपाएका, के अरे प्रेम गर्न नपाउने त्यस्ता दुखी मान्छेहरूलाई त्यो मित्रताको रहर गरौँ भन्दैमा काटिहाल्ने मारिहाल्ने गर्नु हुँदैन। एउटी आमाले आफ्नो बच्चा अनवान्टेड गर्भ रह्यो र भ्रूण हत्या गरिन् भने पनि तिनलाई बच्चा किन चिमोटेर मार्यो भनेर समातेर जेलमा राख्ने गरिन्छ। आफ्नै बच्चा नजन्मेको बच्चा मार्दा त आमालाई सजाय गरिन्छ भने अर्काको छोरोले केही छुच्चोमती गरो भन्दैमा मारिहाल्नुपर्छ भन्ने कुरा त्यो अन्याय हो। कसैले कसैको जीवन दिन सक्दैन भने मार्नु पनि हुँदैन। यदि भोलि उसलाई फेरि जन्माउन सकिन्छ भने मारे हुन्छ। जीवनको पुरस्कार दिन सक्नेले मृत्युको दण्ड दिनु पनि हुँदैन। यो कानुनमा चाहिँ नि कहीँ न कहीँ ल्याप्स भएर जहाँसम्म यो माफ दिने कुरा जुन पोहोर सिनेमाला पन्तको केसमा चाहिँ सबैले बुझिसकेका छन्, धेरै ठुला मान्छेका छोरा झुक्कल पुक्कलमा त्यो गल्ती भएको हुनाले त्यो माफ दिएको हो। अपराधी त्यसमा 5 मिनटभित्र पत्ता लागेको थियो, यसमा पनि पत्ता लागेको छ। यो भागरथी भट्टको केसमा पनि पत्ता लागेको हुनुपर्छ। गाउँमा त्यस्ता फटाक कतिवटा हुन्छन् र डिप्रेसनमा कतिवटा हुन्छन् र प्रेम बिग्रेका कचल्टेका घरमा स्वास्नीसँग जुधेका कतिवटा हुन्छन् र तिनको चाहिँ नि फाइल राखेर प्रहरीले प्रमाण पुर्याएर त्यो पक्कै पनि भरे भोलि नै सार्वजनिक गर्छ भन्ने मेरो विश्वास छ। तर यहाँ कतिपयले त्यो फाँसीको जुन माग गरेका छन् त्यो चाहिँ तत्कालै अपराधीको अनुहार हेरिहाल्न, त्यसलाई टाढैबाट भए पनि थुकिहाल्नका लागि फाँसी गर, झुन्डिया इत्यादि भनेको हो। पर्याप्त कानुन छँदैछ, अझ बलात्कारीलाई त बढी बढी नै छ भनेर मैले उल्लेख गरिसकेँ। तत्कालै पक्राउ नपरेकोले आक्रोशमा केही मान्छेहरू जस्तै भ्रिकुटी मण्डपतिर क्यारे हो माइती घरमा जम्मा भएर डिप्रेसन व्यक्त गरे।
माइती घर।
त्यहाँ जाने पनि कुनै गतिला मान्छे होइनन्, सबै लफडामा परेका, प्रत्येकको ट्र्याक रेकर्डहरू पनि त्यस्तै घटनामा संलग्न भएका हुन सक्छन् धेरैजसो। त्यहाँ हिंसा ओकालेका छन्, कुनै पूर्व प्रधानमन्त्रीलाई मार्ने भनेर अशिष्ट आक्रोश व्यक्त गरेर त्यसलाई पनि मिडियामा गैरजिम्मेवारपूर्ण हिसाबले फैलाइएको छ। हौ त्यस्ता मान्छेहरू चाहिँ नि प्रहरीले काम गर्दा गर्दै मिडियाहरूले चाहिँ नि यो अनावश्यक हल्ला गरेका छन्। प्रहरीले अहिले नै चाहिँ नि अपराधी पक्राउ गरेर देखाउँदा फेरि प्रहरीको काम कम देखिन्छ। तत्कालै घटना भयो, तत्कालै अपराधी गर्दा प्रहरीले के गर्यो र?
तर अर्को मान्यता त फेरि जति ढिलो गर्यो उति प्रमाणहरू नष्ट हुन्छन्, अपराधी उम्किने बाटो पाउँछ पनि भन्छन् नि त।
होइन, एउटा बोकालाई सानैमा पाठेमा काट्दाखेरि त्यसको कुनै तौल हुँदैन, ठुलो पारेपछि त्यसलाई काट्दाखेरि चाहिँ त्यसको मासु देखिन्छ। प्रहरीले पनि ठुलै अपराधी समय भन्ने पार्न एक दुई दिन त्यसको भेल्यु बढाउनलाई थाहा पाइ पाइ पनि त्यसलाई नियन्त्रणमा राखेको हुनुपर्छ, भाग्न ऊ कहीँ पाउँदैन। तर चाहिँ काफी हल्ला गरेर त्यत्रो ठुलो अपराधी पनि समात्यो है, निर्मला पन्तको पो समातिएन त, भागीरथी भट्टको त समातियो नि अन्तत भनेर ठुलै काफी जित देखाउनलाई आफूले समाएको भाले चाहिँ ठुलै हो भन्ने पार्नलाई अहिले हुर्किन दिएको, हल्ला हुन दिएको हो। तर कतिपय काठमाडौँका अभियन्ता भनिएकाहरूले अनुसन्धानमा खटिएको प्रहरीलाई फोन गरेर ब्लफ कल गरेर अनुसन्धानको रिपोर्ट मागिरहेका छन्, त्यसले अनुसन्धानमा डिस्टर्ब हुन्छ। प्रहरीले हामीले समाएको छैन भनौँ भने प्रहरी असफल देखिन्छ, समाउन आँटियो भने फेरि अपराधी, शङ्कास्पद अपराधी भाग्ने छिप्ने सम्भावना हुन्छ। अनुसन्धानकै क्रममा त्यो प्रहरीले औपचारिक प्रवक्ताबाट भन्नु बाहेक अगाडि अगाडि भन्नु हतारो हुन्छ। तर यहाँ यो बलात्कारको टुरिज्मको नाउँमा अहिले जुन डिजास्टर टुरिज्म भनेर कतिपय युट्युबे साथीहरू पनि त्यसको मार्केटिङ गर्न बैतडीसम्म धाएका छन्। हौ तिनीहरूले गर्दा अनुसन्धानलाई झन् जटिल पार्ने, अप्ठ्यारो पार्ने, चारपट्टिको हल्ला चाहिँ यो र्युमरले गर्दा अपराधीलाई चाहिँ उम्काउन झन् सजिलो पो होला कि भन्ने मेरो आशंका छ।
हजुर, यहाँले भन्नुभयो नि जस्तो एउटा घटना अहिले जुन केपी शर्मा ओलीजीको सरकार छ, यो सरकारको चाहिँ एउटा धब्बाकै रूपमा रहेको निर्मला पन्तको केस, यहाँले भनेअनुसार त्यो कुनै ठुला बडा मान्छेको छोराको संलग्नताले गर्दा मात्रै हो त्यो चाहिँ फ्ल्यास नभएको भनेपछि कुनै दिन चाहिँ त्यो पाटो चाहिँ विक अर्थात् कमजोर भएर आयो भनेदेखि निर्मला पन्तको दोषी जेलमा पुग्ने सम्भावना मात्रै 5 मिनटको होइन, फाइल साइल सबै रेडी छ।
होइन, त्यो फाइल लगभग नष्ट गरियो, क्लोज गरियो। त्यो धेरै ठुला मान्छेका छोरा परेको हुनाले अब ब्याङ्कै त हाने, ब्यारेकै त लुटे भने एउटा बच्चाको न्युमा चाहिँ नि यस्तो नगरौँ यसलाई भनेर त्यो भित्रभित्रै सल्टाइयो। हिजो चाहिँ नमिता सुमिता काण्ड भनेर पञ्चायतकालमा राजाका छोरा पर्दाखेरि त्यसै गरी मिलाइएको थियो र अहिले पनि मन्त्रीका छोरा पर्दाखेरि त्यो माफ दिएको कुरा भयो र त्यो पीडित परिवारलाई चाहिँ उपयुक्त प्रदेश सरकार, नगरपालिका र केन्द्र सरकारले क्षतिपूर्ति दिएको छ। त्यो खालि आर्थिक बार्गेनिङको लागि मात्रै त्यो अभियान चलेको थियो, यसैले गरेको, यसैबाट भुलचुक भएको भन्ने त्यसमा के अरे ट्यासिट अन्डरस्ट्यान्डिङ, अव्यक्त सहमति छ र त्यो निर्मला पन्तको फाइल अब औपचारिक हिसाबले नभनिए पनि लगभग बन्द भयो, त्यो हामीले आशा गर्नु हुँदैन। तर त्यो बैतडीको जुन भागीरथी भट्ट नानीको चाहिँ केसमा कुनै केन्द्रीय भिआइपीको छोरो परेको छैन, त्यो स्थानीय फटा लफङ्गाले गरेको हुनाले भरे भोलि प्रहरीले चाहिँ नि उपयुक्त अवसर पारेर त्यसको अपराधी सार्वजनिक गरेर कानुनी दायरामा ल्याउँछ र अहिलेको कानुनले नै उसलाई पर्याप्त कारबाही हुन्छ भन्ने मेरो विश्वास छ।
मुकुन्दजी, यो जस्तो नि नेपालमा चाहिँ अब यो पछिल्लो समयमा सोसल मिडियाहरू पनि उत्तिकै एक्टिभ छन्, त्यो हिसाबले पनि हुन सक्ला। र अर्को कुरा चाहिँ जस्तो यो बलात्कारका घटनाहरू दिन प्रतिदिन आएका आएकै छन् र अत्यन्त अविश्वसनीय हिसाबले चाहिँ यस्ता घटनाहरू दोहोरिराखेका छन्। किन भइरहेछ यस्तो? तपाईँको दर्शन, तपाईँको विचारमा चाहिँ यो के कारणले भइरहेछ, यहाँलाई के लाग्छ?
तातातो आक्रोश पोख्नेहरूले महिला राष्ट्रपति भएको देशमा छोरी चेलीहरू ठाउँ ठाउँ बलात्कृत भइरहनु यो मिलेन भनेको छ। काहीँ सानो घटना भयो भने पनि राष्ट्रपतिलाई दोस्ने, काहीँ गाई लड्यो भने, काहीँ भैँसी लड्यो भने, काहीँ केही घटना भयो भने पनि आमालाई लगेर दोष लाउने, पानी पऱ्यो भने पनि राष्ट्रपतिले गर्दा भन्ने, यो चाहिँ राजावादीहरूले यो हल्ला चलाएका छन्। तर अहिले अपराधका घटनाहरू बाहिर आउन यो मिडियाको चाहिँ प्रचुरताले, मिडियाको रोलले गर्दा एउटा सकारात्मक त्यो भएको छ। तर हाम्रो जस्तो पछौटे समाजमा हिजो धार्मिक अनुशासन थियो, छोरी चेलीहरूलाई, बुहारीहरूलाई देवीका रूप मानिन्थ्यो। हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, यो सबैमा चाहिँ नि आमा दिदीबहिनीको रक्षा हुने स्थिति बन्छ धार्मिक अनुशासनले गर्दा।
हजुर
तर अहिले हिन्दू राज्य हट्यो, धर्मै छैन भनेपछि सबै मातेर जसको शक्ति त्यसको भक्ति समाउँदा हुन्छ, के फरक पर्छ र भनेर ठाउँको ठाउँ अन the spot हिसाब किताब मिलाउने गरेका छन्, पीडित पार्ने गरेका छन् र पीडितको हत्या पनि गरेर प्रमाण मेटाउने गरेका छन्। त्यो भएर चाहिँ हामी युरोप अमेरिकाको स्तरमा पुग्यौँ। तत्कालै चाहिँ नि आपत परेका छोरीचेलीलाई कसैले बाटो छेक्यो भने साइरन बजाउँदै पुलिस पुग्ने अवस्था बन्यो। विकासको त्यो चरण हामीले पुग्यौँ भने त्यति बेला हिन्दू राज्य, मुस्लिम राज्य, क्रिस्चियन राज्य, बौद्ध राज्य चाहिँदैन। नत्र अहिलेको अवस्थामा चाहिँ देहातमा चाहिँ नि छोरी चेलीहरू एक्लै भगवान् भरोसामा जो हिँडिरहेका छन्, त्यो छोरी चेली दिदीबहिनीलाई चाहिँ देवी देउता मान्दैन भने जोसुकैले जहाँसुकै दुर्व्यवहार गर्ने खतरा भएकोले धार्मिक राष्ट्र मान्दाखेरि यो अपराधहरू आधा जति घट्छ भन्ने लाग्छ। उदाहरणको रूपमा भारतमा फोहोर गङ्गा सफाइ गर्नलाई मोदीले गङ्गा माता हुन्, यिनलाई सफाइ गर्नुपर्छ भनेपछि गङ्गा सफाइ अभियान सफल भयो। हाम्रो बागमतीमा चाहिँ डलर मात्रै खन्याएको छ, बागमतीलाई माता भनिएको छैन र त्यहाँ गएर सुँगुरले फोहोर फार्ने गरेका छन्, गाईले गएर त्यहाँ चोखो पानी खाने अवस्था छैन। देवी देउता छ भनेपछि त्यसको रक्षा हुन्छ। त्यसैले हाम्रा चेलीबेटी दिदीबहिनी जोगाउन, आमा बुवाको हेरचाह गर्न, वृद्धाश्रमहरू नबनाउन, त्यहाँ नपठाउन चाहिँ धर्म छ भनेर चाहिँ नि हल्ला गर्नु, स्थापित गर्नु राम्रो हुन्छ।
मुकुन्दजी, जस्तो नि यही बलात्कारका केसहरूमा नि जस्तो साना साना बालिकाहरू खास गरिकन होइन, र यो घटना पनि एउटा स्टडीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने धेरैजसो यस्ता घटनाहरू चाहिँ अत्यन्त नजिकै मान्छेबाट, आफ्नै परिवार अर्थात् नजिकका नातागोता अर्थात् नजिक सम्पर्कमा रहेका व्यक्तिहरूबाट भइराखेको छ नि त। त्यो सर्कल त्यति ठुलो छैन जो चाहिँ भनौँ न बाहिरका अपरिचितहरूले गर्ने बलात्कारका घटना र सङ्ख्या चाहिँ अत्यन्त कम पनि छ। यो के कारणले यस्तो यो विचलन आइरहेछ, के लाग्छ हजुरलाई यो चाहिँ?
99% घटना त्यस्तै हुन्। पञ्चायतमा राजाका छोरा पोखरा सवारी भएको बेला, चोखा कोसेली चलाउने बेलामा, नमिता सुमिता चढाउने बेलामा ती परेका थिए। पछि चाहिँ नि काठमाडौँका मन्त्रीका छोरा जनकपुर सवारी भएको बेला बढुवा खानाका लागि चोखो कोसेली चलाउने बेलामा कोसेली पनि खाइयो, टपरो पनि च्यातियो र निर्मला पन्तको घटना कहिल्यै नसुल्झिने खालको रहस्य बनेर रहेको छ। त्यो बाहेकका समाजका 99% घटना चाहिँ वरिपरिका देखे जानेका परिचितहरूले नै गर्ने गरेका छन् र प्रहरीले पनि त्यसलाई छिटै कारबाहीको दायरामा ल्याउने गरेको छ।
अर्को कुरा म अन्त्यतिर पनि छु, यो खास गरिकन एउटा सामाजिक विषय र यो बलात्कार पछिल्लो समयमा बढिरहेको बलात्कारका घटनाहरू र बैतडीकै 17 वर्षीय किशोरी भागीरथी भट्टको जुन चाहिँ विभत्स हत्या गरिएको छ बलात्कारपछि, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। र तपाईँले भन्नुभएको छ नि, तपाईँ एउटा दर्शन पनि दिइराख्नु भएको छ मुकुन्द ल्यान्ड भन्ने कुरो। अब यो सबै समस्याको समाधान चाहिँ मेरो त्यो मुकुन्द ल्यान्डमा चाहिँ छ भनेर भन्नुभएको छ क्या, यो अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
होइन, मैले चाहिँ अब एउटा आदर्श राज्यको रूपमा राम राज्य भने जस्तै, समयवाद भने जस्तै, स्विजरल्यान्ड भने जस्तै मुकुन्दल्यान्ड भनेको छु। त्यसमा चाहिँ छोरी चेलीहरू चाहिँ नि मेरो कुमार छिटो आओस् भनेर चाहिँ नि मयुरहरू पङ्ख फैलाएर बसे जस्तै आफ्नो पति परमेश्वर पाउन छोरी चेली व्रत बसेका हुन्छन्। त्यहाँ छोराहरूको डिमान्ड हुन्छ, छोरीहरूभरि उसको प्रतीक्षामा रोइरहेका हुन्छन् र बलात्कारको कुनै गुन्जाइस हुँदैन। खास गरी विकास हुन्छ। काहीँ छोरी चेली आपत परे, कुनै जण या कुनै दिमाग गुमाएको मान्छेद्वारा बाटो छेकियो भने साइरन बजाउँदै राज्यले तत्काल सपोर्ट दिन सक्छ। त्यो चाहिँ त्यस्तो बलात्कार, अन्याय, अत्याचार न्यूनीकरण हुने र टेन्स टु जिरो, लगभग जिरो हुने अवस्था पुग्छ। त्यो चाहिँ अब प्रकारान्तरले कालान्तरमा राज्य विकसित हुँदै जाँदा हुने हो। मान्छे अन्य कुरामा झगडा गर्छन् तर खाने, लाउने, सुत्ने, बस्नेमा झगडा गर्दैनन् र त्यो मुकुन्दल्यान्ड भन्ने ठाउँमा चाहिँ यो बलात्कार इत्यादि अपराध हुँदैनन् भन्ने मेरो विश्वास छ।
अमूल्य समय यहाँको गहन विचार विश्लेषण आफ्नै किसिमको। मुकुन्दजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।